बढी गर्व र खुसीको महसुस भएको छ। यहाँ कमरेड मोहन विक्रम सिंह अतिथिका रूपमा, विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्छ र उहाँ र म सँगै बसेर एउटै मञ्चबाट दुवै दलका नेता कार्यकर्ता कमरेडहरूलाई सम्बोधन गर्नु आफैमा विशिष्ट अनुभव मैले महसुस गरेको छु। मैले इतिहासका ती सबै क्षणहरू अहिले बडो ताजा स्मरण भएको छ। कमरेड मोहन, आदरणीय कमरेड मोहन विक्रम सिंह चौथो महाधिवेशन स्कुलका उहाँ प्रवर्तक, हामी सबैको निम्ति क्रान्तिकारी भएर जीवन व्यतीत गर्नुपर्छ भनेर उत्प्रेरणा गर्ने प्रमुख नेता सँगै बसेर हामी फेरि एकचोटि चुनावी तालमेलका रूपमा एउटा कार्यगत एकता र भोलिको निम्ति यो एकतालाई सुदृढ गर्ने हामीले तपाईहरूको अगाडि चाहिँ कमिटमेन्ट, एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। कमरेड मोहनजीलाई म विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। कमरेड मोहनजीलाई, किनकि उहाँले यो कार्यगत एकता सामान्य चुनावको मात्रै प्रश्न होइन, यो अहिले देशको जस्तो संवेदनशील राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा सच्चा देशभक्त, सच्चा वामपन्थी कम्युनिस्टहरू एक ठाउँमा आएर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने कुरा, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्ने कुरा र विभिन्न खालका वैदेशिक चलखेलहरू जो बढिराखेका छन् त्यसको प्रतिवाद गर्ने कुरासँग यो सम्बन्धित छ। यो बागलुङ जिल्लामा 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको निर्वाचनमा तालमेलको मात्रै कुरा होइन, यो एउटा सन्देश हो देशभरिका इमान्दार वामपन्थी र देशभक्तहरूको निम्ति, क्रान्तिकारीहरूका निम्ति एउटा सन्देश हो। मैले नेपाली कम्युनिस्ट पार्टी।